हाम्रो अभिभावक जस्तै हो दिदी, तिमीहरू बिग्रौला भन्ने।
मसँग मेरो स्टुडियोमा पनि धेरै गीतहरू गाउनुभयो र मेरो आफ्नो गीतहरू पनि धेरै गाउनुभएको थियो र अत्यन्तै सरल र सहयोगी मेरो प्रिय बहिनी हो। अलिकति अकालमै उहाँले धरती छोडेर जानुभयो।
सबै क्षेत्रको, सबै जाति, सबै समुदायको एकदम सबैको प्रिय कलाकार।
दिजूको प्रेरणाले मैले चाहिँ माइक समातेर एकदम सँग उद्घोषण पनि त्यहाँ चाहिँ धेरै राम्रो गरेको थिएँ।
एउटा नेपाली लोकगीत सङ्गीतको आकाशमा एउटा ठुलो क्षति हामीले बिहोर्नु परेको छ र जुन क्षति एउटा अतुलनीय छ। दिदीले दिनुभएको नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा र यो समाजको क्षेत्रमा दिनुभएको योगदान हामी सदा सर्व भुल्न सक्ने छैनौँ। उहाँको सिर्जनाहरू, उहाँहरूका गीत सङ्गीतहरू सुन्दै सुन्दै आज हामी हुर्केर यो ठाउँसम्म नेपाली गीत सङ्गीतको एउटा सिक्दै गरेको हामी प्रतिभाहरू हो उहाँको अगाडि। र दिदीलाई एकदमै मृत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति ईश्वर भगवान पशुपतिनाथले प्रदान गरून् भन्दै म एकदम दिदीप्रति श्रद्धा।
इन्दिरा गोले गुरुङलाई गुमाएका छौँ। यो नेपाली लोकसङ्गीतको क्षेत्रको लागि चाहिँ अपूरणीय क्षति हो। लोकसङ्गीतको लागि चाहिँ उहाँ एउटा अभिभावक हुनुहुन्थ्यो र एउटा अभिभावकलाई गुमाउनु पर्दाको यो पीडामा आज यहाँ सङ्गीतकर्मीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू जो नेपाली लोकसङ्गीतसँग आबद्ध रहनु भएको छ, उहाँहरूको एउटा ठुलो यहाँ चाहिँ उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि यहाँ लामबद्ध भएर यतिखेर श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। यो नेपाल सङ्गीत नाट्य एकाडेमीको यो हलमा आज श्रद्धाञ्जली सभा राखिएको छ।
उहाँको मनोबल अत्यन्त हाई थियो। मैले अन्तिम पटक एक डेढ महिना अगाडि भेटेको थिएँ। भेट्ने क्रममा मलाई ठिकै भयो भाइ, अहिले राम्रो भइरहेको छ, मलाई अब ठिक हुन्छ भन्ने उहाँको मनोबल अत्यन्त उच्च थियो।
उहाँसँगै चाहिँ नाच्ने गाउने अवसर पनि प्राप्त गरेको थिएँ र उहाँको लागि आज जुन लामो समयको एउटा क्यान्सर जस्तो रोगबाट पीडित भएर आज बित्नु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँको सम्पूर्ण परिवारजनलाई हार्दिक समवेदना व्यक्त गर्दछु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
भनेपछि अब हिजो उहाँ राति 12 बजेर 15 मिनटमा उहाँ पहिला 10 बजीसम्म त ठिकै थियो अरे, सीता थापा बहिनी पनि त्यहीँ थिएँ भन्नुहुन्थ्यो। पछि उहाँको निधन भयो। आज यो निधनले एउटा उहाँ निधन भए पनि, उहाँको भौतिक शरीर निधन भए पनि उहाँको सिर्जना यस्तो छ कि यो दुनियाँमा, यो सृष्टिमा, नेपाली समाजमा इन्दिरा गोलेले गाएका गीत नगाइकन न महोत्सवहरू पुरा हुन्छन्, न अरू गीतहरू पुरा हुन्छन्, न अरू राम रमाइला पुरा हुन्छन्। त्यसकारण बहुआयामिक क्षमता भएको काठेरियामा जन्मेर पनि सिङ्गो नेपालको संस्कृतिको एउटा जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्ने एउटा त्यस्तो विशिष्ट क्षमता। मलाई त रेडियो नेपालमा मिरा राणा दिदीले भन्नुहुन्थ्यो, अरू सबैले बिहा गरेपछि कलाकारिताबाट टाढा हुने अथवा कमजोर हुने हुन्छन्, यो इन्दिरा गुरुङ मात्र यस्तो कलाकार हो जसले बिहेपछि पनि आफ्नो कलाकारितालाई खार्दा खार्दा यस्तो तगडा हुनुभयो। सबै गीत गाउने, आधुनिक पनि उहाँ गाउनुहुन्छ, राष्ट्रिय गाउनुहुन्छ, लोकगीत गाउनुहुन्छ, तामाङ चेलो गाउनुहुन्छ, मैथिली, भोजपुरी, हाम्रो आर्मीमा त झन् सबै आर्मी नाचमा सबै गीत हुन्थ्यो, उहाँले सब गीत गाउन सक्ने र फेरि हँसिलो, राति 2-3 बजीसम्म प्रोग्राम हुन्थ्यो होइन। अनि हामीहरू आर्मीबाट फर्किँदाखेरि सायद आज नेपाली सेनाका पनि कुनै पनि जर साहब चिफ साहबहरू छैनन् कि इन्दिरा गुरुङलाई नचिनेको, उहाँले र मैले गाउँथ्यौँ दोहोरीको पाटो आयो भने होइन। अनि आज दिदीलाई यस्तो हामीले गुमाउन पुग्यौँ, उहाँको आत्माको चिरशान्तिको कामना छ। सम्पूर्ण सञ्चारकर्मी पनि उहाँको यो खबरलाई विश्वव्यापी बनाउनको लागि नाट्य प्रज्ञा प्रतिष्ठान यो श्रद्धाञ्जलीमा सहभागी हुनुभएको छ, सबै कलाकारहरू पनि आउनु भएको छ। उहाँ एक क्षेत्रको मात्र होइन, सबै क्षेत्रको, सबै जाति, सबै समुदायको एकदम सबैको प्रिय कलाकार हो। त्यस
तपाईँसँग चाहिँ अन्तिम पटक केही कुराकानी भएको थियो दिदीसँग?
गत
इन्द्रेणीमा धेरै कलाकारहरू ल्याएर तपाईँले सम्मान पनि गर्नुभएको थियो होइन, के छ उहाँलाई चाहिँ त्यो अवसर मिलेको?
वर्ष यस्तो छ, गत वर्ष पनि प्रेम लोप्चनहरू उहाँ लगायतको टिमै दिदीलाई अलि सन्चो भएपछि ल्याएर इन्द्रेणीमा कार्यक्रम गर्नुभयो गत वर्ष पनि, अनि गीत पनि गाउनुभयो। पहिला मलाई त्यति सन्चो छैन के गाम्ला भन्नुभएको थियो, पछि दोहोरी पनि गाइहाल्नुभयो। अनि जस फुर्तीले हुनुहुन्थ्यो, पछिल्लो अस्ति भर्खरै एउटा गीत गाउनुभयो, त्यो गीत जुन अन्तिम गीत भयो, उहाँ 2021 सालमा भाद्रमा उहाँ जन्मिएपछि उहाँले आजसम्म 2045 सालमा रेडियो नेपालबाट उहाँले पहिलो गीत गाउनुभएको रहेछ। 45 सालपछि जब एल्बमको जमाना आयो, जब काठेरियाका एल्बमहरू अरू एल्बमहरू आए, त्यसपछि त इन्दिरा दिदी त एक छत्र भएर नेपाली गीत सङ्गीतको फाँटमा जहिले पनि जसजसले मान्नुभयो। अझ तामाङ घेदुङसँग यो जुन तामाङ कलाकारको एउटा संस्था अझ क्षमताशील भयो, उहाँ संस्थापन उपाध्यक्ष हो जस्तो लाग्छ मलाई यो तामाङ कलाकारको सोसाइटीको पनि। त्यसपछि उहाँ यो तामाङ समुदाय मात्र नभएर सुदूरपश्चिममा पनि मान्छे नचिन्ने होला, उहाँको गीत त नचिन्ने र नसुन्ने कोही पनि छैन। त्यसकारण
यसैबिच चाहिँ नेपाल सरकारले उहाँको योगदानलाई, नेपाल सरकार, तामाङ समुदाय या नेपाली समुदायले चाहिँ उहाँको योगदानलाई चाहिँ हामीले अब आउने पिँढीहरूलाई चाहिँ कसरी हामीले योगदानलाई राख्नुपर्छ?
यस्तो छ बहिनी, नेपाल सरकारले अहिले कम्तीमा पनि यति ठाउँ दिएर यति भयो, यसलाई पनि हामीले मान्नै पर्छ। किनभने हाम्रो सरकार सस्टेन त्यस्तो अवस्थामा गइसकेका छैन। हामीसँग सङ्गीत विकास बोर्ड छैन, सेन्सर बोर्ड छैन। सङ्गीत विकास बोर्ड नभएपछि कहाँ कसलाई कसरी गर्ने भन्ने पनि थाहा छैन। कलाकार अहिले मात्र होइन, पहिलेका रत्न बेहोसी जस्ताको अवस्था अब नाजुक छ, अप्ठ्यारो अवस्थामा छ। इन्द्रेणीमा थाहा छ नि त देशभरिका कलाकारको अवस्था, केही केहीलाई सजिलो भयो भने। त्यसकारण मलाई लाग्छ एक दिन त्यस्तो आउनेछ, उहाँहरूका कृति योगदानलाई व्यवस्थित गरेर सङ्ग्रहालयका रूपमा उहाँहरूलाई व्यवस्थित गर्ने दिन पनि आउँछ। हामी राज्यबाट निराशा हुने होइन, एक दिन होला भन्ने हो होइन। र मलाई विश्वास छ जनताको मनले मान्नु, कलाकारले सबैले विश्वास गर्नु, त्यो पनि ठुलै सबैले मानेको। यो मृत्यु भनेको साँच्चै मृत्यु होइन, यो सदाको लागि जीवन्त हो। उहाँ भौतिक शरीरमा त दुःखै थियो नि, 4 वर्ष कति कठिन जिन्दगीसँग उहाँ जिराख्नु भएको थियो, त्यो त उहाँलाई थाहा छ नि त होइन र। त्यसकारण उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ। उहाँका सिर्जनाहरू सदा सदा गुन्जिरहन्, हामी त्यही भन्छौँ। सञ्चारकर्मी साथीहरूलाई धेरै धन्यवाद सबैलाई।
यता इन्द्रेणीको युवराज सर पनि आउनुभएको छ, कसरी सम्झिनुहुन्छ दिदीलाई थोरै?
पक्कै पनि सबैलाई हार्दिक नमस्कार छ र आदरणीय वरिष्ठ गायिका इन्दिरा गोले दिदीलाई एकदम हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। एउटा नेपाली लोकगीत सङ्गीतको आकाशमा एउटा ठुलो क्षति हामीले बिहोर्नु परेको छ र जुन क्षति एउटा अतुलनीय छ। दिदीले दिनुभएको नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा र यो समाजको क्षेत्रमा दिनुभएको योगदान हामी सदा सर्व भुल्न सक्ने छैनौँ। उहाँको सिर्जनाहरू, उहाँहरूका गीत सङ्गीतहरू सुन्दै सुन्दै आज हामी हुर्केर यो ठाउँसम्म नेपाली गीत सङ्गीतको एउटा सिक्दै गरेको हामी प्रतिभाहरू हो उहाँको अगाडि। र दिदीलाई एकदमै मृत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति ईश्वर भगवान पशुपतिनाथले प्रदान गरून् भन्दै म एकदम दिदीप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
एकदमै चर्चित गायिका हुनुहुन्छ।
हामी यहीँ छौँ बाबु। नमस्कार।
राधिका दिदी पनि जोडिनु भयो।
भइरहन्छ।
दिदी
जी बाबु नमस्कार। यस्तो
अब राधिका दिदीबाटै सुरुवात गरौँ, कसरी सम्झिनुहुन्छ?
अब यतिखेर सर्वप्रथम त आदरणीय दिजु इन्दिरा गोले गुरुङ हामी माझ हुनुहुन्न, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी सम्पूर्ण लोकदोहोरी हाम्रो प्रतिष्ठानबाट पनि हामीले झन्डा उडाएर दिजुलाई अन्तिम बिदाई गरेका छौँ। र दिजुलाई सम्झिनु पर्दाखेरि चाहिँ मेरो अब हाम्रो एकदम अग्रज वरिष्ठ भइहाल्नुभयो, सँगसँगै म त झन् मेरो चाहिँ एउटा हुन्छ नि आइडल पर्सन जस्तो नि लाग्छ कि। मैले चाहिँ दिजुसँग एउटा एकदम अविस्मरणीय क्षण छ, त्यो चाहिँ दार्जिलिङमा हामी कार्यक्रममा गएका थियौँ र दिजुले चाहिँ म गायिका त भइहालेँ, दिजुले मलाई चाहिँ उद्घोषिका पनि बनाउनु भएको थियो। त्यहाँ लाखौँ झन्डै 2 लाख जस्तो मान्छेको बिचमा मैले चाहिँ दिजुको प्रेरणाले मैले चाहिँ माइक समातेर एकदम सँग उद्घोषण पनि त्यहाँ चाहिँ धेरै राम्रो गरेको थिएँ। र त्यतिखेर चाहिँ एउटा अझ अविस्मरणीय कुरा चाहिँ के थियो भने जति पारिश्रमिक हामीले भनेर गएका थियौँ, हाम्रो त्यो गीत त भइहाल्यो, उद्घोषण पनि मन परेर त्यहाँको हाम्रो आयोजकज्यूहरूले अझ 20-20 हजार चाहिँ प्लस गरिदिनु भएको थियो हामीलाई। र दिजुले यस्तो गर्ने कि अझ त्यो महिला कलाकारहरूलाई त झन् धेरै नै धेरै नै सपोर्ट गर्ने, सबैलाई एकदम हुन्छ नि सँगै आफूसँगै लिएर चाहिँ हिँड्ने, नेतृत्व गर्ने त्यस्तो दिजु होइसिन्थ्यो। अब उमेर नपुग्दै भनौँ न, एकदम दिजु चाहिँ अस्तिसम्म पनि चाहिँ कार्यक्रमहरूमा पनि गएको जस्तो लाग्थ्यो होइन। अनि म त यहाँ महायज्ञ चलिरहेको छ पशुपतिमा, दिजूलाई मैले त्यो निमन्त्रणा गरेको थिएँ क्या, दिजूले त्यो पनि हुन्छ भन्ने टाइपको पठाउनु भएको थियो। म त कस्तो लाग्यो एकदम, अब यो हामीसँगै हुनुहुन्छ जस्तो यत्रो भइरहेछ र पनि ओहो होइन कि जस्तो लाग्ने कि त्यस्तो भइरहेछ।
मनमाया दिदीसँग म जोडिन्छु, कसरी सम्झिनुहुन्छ दिदी?
दिदीलाई मैले सम्झिनु पर्दाखेरि अब म त बोल्नै सकिरहेको छैन, गाह्रो भइरहेछ। म 60-61 सालतिरै भेट भएको दिदीसँग, अनि सँगै सँगै कार्यक्रममा, धेरै कार्यक्रममा सँगै हिँड्यौँ। अनि म त तिमी त लोकदोहोरी मात्रै गाउँछौ, तामाङ सेलो पनि सिक भन्नुहुन्थ्यो। पछि मैले गीत गाउन सिकेँ, दिदीकै गीतहरूबाट सिकेँ। अनि दिदीले चाहिँ अब म मऱ्यो भने चाहिँ हाम्रो तामाङ सेलो गाउने कलाकार धेरै छैन, अहिले त धेरै बहिनीहरू आउनु भएको छ, त्यतिखेर थिएन नि त। म मऱ्यो भने त तामाङ सेलो गाउने कलाकार गायिका नै हुँदैन है आँगा, सिक है तिमी पनि भन्नुहुन्थ्यो। अनि मैले तामाङ सेलो गाउँदाखेरि यसरी होइन यसरी हो भनेर सिकाउनुहुन्थ्यो। अब धेरै कार्यक्रमहरूमा सँगै हिँड्थ्यौँ, एकदम मलाई माया गर्नुहुन्थ्यो। अब आज एक्कासी उहाँ हुनुहुन्न भन्दाखेरि विश्वास लागिराखेकै छैन। अब यहाँ हेर्दाखेरि पनि मुख छोपिएको छ नि त, दिजु अब बित्नुभयो जस्तै लागिरहेको छैन मलाई। म एकदम अग्रज कलाकार। अनि त्यसै गरी हामी तामाङ, अब तामाङ सेलो लोकगीत सङ्गीतमा मात्र होइन, नेपाली लोकगीत सङ्गीतमा पनि उत्तिकै देउडादेखि लिएर हरेक गीतमा क्या एकदम अब्बल कलाकार हो कि दिदी चाहिँ। मैले एकदम मान्ने कलाकार हो उहाँ चाहिँ, एकदम मान्ने कलाकार हुनुहुन्थ्यो। अनि एकदम हिम्मत कहिले नहार्ने कि एकदम हिम्मत उहाँले 3 महिना अगाडि भेट्दाखेरि नाना कस्तो छ हजुरलाई भन्दाखेरि ए म त सन्चो भइसक्यो आँगा, अब त सन्चो हुन्छ, मलाई केही हुन्न भन्नुहुन्थ्यो। अब आज यस्तो खबर सुन्न पऱ्यो। दिदीलाई एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
क्षेत्रमा आज उहाँलाई कसरी सम्झिनुहुन्छ?
इतिहास एउटा इतिहास ढल्यो। पूर्व पश्चिम जुनसुकै गीत गाउन सक्ने, अब मसँग त धेरै गीतहरू उहाँसँग गाएछिन्। अब ग्रह मिलेर हो किन हो, त्यो असफल कुनै पनि भएन। हामी सहकार्यको लामो यात्रामा उहाँको श्रीमान पूर्ण गुरुङ दाई सङ्गीतकार गायक एरेन्ज पनि गरिदिनु भयो मेरो धेरै गीत। अब एउटा इतिहास ढल्यो।
तपाईँहरूले त एकदमै लामो समयदेखि धेरै सहकार्य गर्नुभयो दाइ।
त्यो सहकार्य भन्दा नि हाम्रो यो अब इतिहासै हुन्थ्यो होला। नवराज घोरासैनसँग प्लस जोडिएको नाम इन्दिरा दिदी हो। अब त्यो टोन, त्यो गीत, सङ्गीत, त्यो संसार, त्यो हिरा पाइँदैन अब।
अन्तिम पटक के कुराकानी भएको थियो दाइ, अथवा कहाँ भेट भएको थियो, कस्तो खालको कुराकानी हुन्थ्यो तपाईँहरू बिच?
अब पहिला चाहिँ एकचोटि हामी इन्द्रेणीमा सँगै गयौँ। इन्द्रेणी कार्यक्रममा मलाई त मैले रोगसँग लडेर जितेँ भन्नुभयो, खुसी पनि लाग्यो। अनि हरसिद्धिमा एकचोटि हरसिद्धि हस्पिटलमा गएर बुझ्दाखेरि अपरेसन भयो दिदीको। त्यो बेलामा पनि ठिकै थियो, कन्ट्रोल भएको थियो। अब बिचमा चाहिँ दिदीलाई एउटा जन्डिस भन्ने रोगले समात्यो, त्योभन्दा पछाडि अलि सिरियस हुँदै जानुभयो।
त्यसै साथ चाहिँ उहाँ रहनु
धेरै गाह्रो भयो दिदीलाई पछिल्लो पिरियडमा। अब यो दिन सिद्धिएको भनौँ।
पछिल्लो सहकार्य कुनै छ कि छैन दाइ बजारमा?
एउटा सहकार्य गरेर गीत गर्ने भन्ने कुरो थियो हाम्रो दिदीको र मेरो दुवैजनाको सङ्गीत। अब शब्द चाहिँ बनाउने भन्ने कुरो भएको थियो। गीतको नाम पनि त्यो खसेनी रुमाल भुइँमा भन्ने थियो। अब गर्न पाइएन त्यो चाहिँ। अब मैले सोच्दाखेरि नि हामी केही हाम्रो अभिभावक जस्तै हो दिदी, तिमीहरू बिग्र्यौला भन्ने।
सहकार्य धेरै भएको हो नि त लामो समयदेखि।
अनि हामीले अब जथाभावी खायौँ भने नि तिमीहरूले कन्ट्रोल गर्नुपर्छ, बेइज्जत हुन्छ भनेर हाम्रो अभिभावकको भूमिका निर्वाह गर्छ।
अब अरू केही भन्दिनँ म, एउटा इतिहास ढल्यो।
दाइ कसरी सम्झिनुहुन्छ? अब लामो समयदेखि तपाईँहरू त एकअर्कामा होइन सहकार्यदेखि लिएर एउटै क्षेत्रमा हुनुहुन्छ। अब आज यसरी असामयिक निधनले त साङ्गीतिक क्षेत्रमा त दुःख त पक्कै पनि भएको छ, तर पनि कसरी सम्झिनुहुन्छ विगतका दिनहरूलाई?
इन्दिरा बहिनीको धेरै अगाडि सुरुवात साङ्गीतिक सुरुवाती दिनदेखि नै बहिनीसँग हाम्रो चिनजान सहकार्य भएको हो र हामी सँगै धेरै साङ्गीतिक यात्रामा पनि सँगै हिँड्यौँ र मसँग मेरो स्टुडियोमा पनि धेरै गीतहरू गाउनुभयो र मेरो आफ्नो गीतहरू पनि धेरै गाउनुभएको थियो र अत्यन्तै सरल र सहयोगी मेरो प्रिय बहिनी हो। अलिकति अकालमै उहाँले धरती छोडेर जानुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र सम्पूर्ण शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना दिन चाहन्छु।
दाइ बिचमा सहकार्य चाहिँ हुन पाए कि पाएन हजुरको र उहाँको चाहिँ?
पछिल्लो समय चाहिँ केही समयदेखि यता चाहिँ उहाँले अस्वस्थ भइसकेपछि भएन, तर केही महिना अगाडि चाहिँ हामी भेटघाट चाहिँ भएको थियौँ। तर यो पछिल्लो समय मैले रोगलाई जितिसकेँ, म ठिक हुन्छु भन्नुभएको थियो, तर पछिल्लो समय अलिक गाह्रो भएको रहेछ, त्यो चाहिँ मैले थाहा पाइनँ।
यो एक्कासी यो घटना भएपछि मात्रै नै थाहा पाउनुभयो।
मैले एकैचोटि थाहा पाएको।
जस्तो उहाँको स्वभावको कुराकानीहरू चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै आइरहेको छ। असाध्यै मिजासिलो, उहाँले चाहिँ काठ क्षेत्रमा पुर्याउनु भएको योगदान, दोहोरी क्षेत्रमा पुर्याउनु भएको योगदान, आधुनिक क्षेत्रमा त्यही माथि तामाङ सेलोहरू असाध्यै अहिले पनि चर्चित छन्, कालजयी बनेका छन्। त्यस्ता सिर्जनाहरू चाहिँ अब सधैँभरि अमर नै रहने भयो।
उहाँलाई सम्झिनु पर्दा धेरै पश्चिमी देउडा गीत पनि गाउनुभएको छ, लोकगीतहरू पनि गाउनुभएको छ र आधुनिक गीत पनि गाउनुभएको छ। सबै खालका गीतहरू चाहिँ उहाँले गाउनुभएको छ र उहाँको आफू पनि एकदम प्रष्ट क्लियर बोल्ने मिजासिलो सहयोगी स्वभाव थियो।